यहाँहरू सम्पूर्णलाई शुभ बिहानी साथै आजको नयाँ ब्लगमा पनि स्वागत छ। र अब भने म ड्युटी जान लागेको, बिहानदेखि नै पानी भने भुसभुसे परिरहेछ र आज पनि तपाईँहरू माझमा काम गरेकै भिडियो आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। So let's go.
A few moments later.
All right साथीहरू, आज भने हामी डाइरेक्ट काममा आइपुगिसक्यौँ र फर्स्ट लोकेसन फर्स्ट काममा आइसकिसक्यौँ र लोकेसन भनेको धरान 15 एरिया र दाईभित्र छिर्न थाल्नु भइसकिसक्यो कामको लागि। यहाँनिरको लोकेसनमा चाहिँ हामी नेट नचलेकै बनाउनु लागेको छौँ। दाई भने पोलतिर बाटो लाग्दै हुनुहुन्छ र म यहाँ घरमा भेरिफाई गर्नेछु। हामीले यहाँनिरको पहिलो काम चाहिँ सकायौँ है, अनि यहाँ रोडमा बसिरहेछौँ। र अर्को काम आयो कि यति गाह्रो यति झ्याउ, अस्ति पनि हामी भिजिट गरेर फर्केको है, बाँदरले खाएको खाएकै, तपाईँहरूलाई पनि थाहा भइसक्यो होला, त्यो डाँडाको घर है, बाँदर कुदिन्थ्यो नि त्यही घर, कति आउँछ कि त्यहाँ त वाक्कै लागिसक्यो छ्या। ल त अब भने चाहिँ उकालै उकालो लागेको त धरान 13तिर।
20 minutes later.
ठ्याक्कै अहिले चाहिँ हामी धरान 13 पनि आइपुगिसक्यौँ अनि काम गर्नको लागि भित्रतिर जाँदैछौँ र काम गर्नुपर्ने चाहिँ त अगाडिको घरमा दाजु अगाडि अगाडि हुनुहुन्छ, म पछि पछि छु। यहाँ भनेको चाहिँ नेट आउँदै जाँदै आउँदै जाँदै गर्ने भएकोले हेरिदिन लागेको छौँ, छिटै हुन्छ, सजिलै काम छ।
2 seconds later.
काम गर्नलाई यहाँनिर आएको, यहाँनिरको काम पनि ठिकै ठिकै छ, सबै चलि नै रहेछ। टिभी नचलेको भन्दै हुनुहुन्थ्यो, टिभी कोठामा चाहिँ चाबी लाएर बाहिर निक्लिनु भइसकेछ। सो हामी पनि निक्लेको अब। र आज चाहिँ काम पनि त्यस्तो खासै ज्यादा छैन है, ठिकै ठिकै छ काम, थोरै नै छ, तर पनि हामी स्ट्यान्ड बाईमा बस्नुपर्छ। सो हामी 13मा छौँ, सायद अब ओह्रालै झर्छौँ होला। साथीहरू यो के फल हो थाहा छ तपाईँहरूलाई? यो रुखमा फल्छ, पात भने एकदमै ठुलो ठुलो हुन्छ है, लट्टा लट्टा फल्छ, एकदमै गुलियो हुन्छ। यो के फल हो थाहा छ? यसलाई चाहिँ नेभारा भन्छ है। नेभाराको फल यस्तो मजाले पाकिरहेछ है, हेर्नु त, गिलो भएर कस्तो मजाले पाकेको रहेछ हेर्नु त, ओभर दामी स्मेल आउँछ। भित्र भने चाहिँ म जस्तै योहरू चाहिँ गुलियो हुन्छ, बरै गुलियो है। अनि यसको बिउ राख्दा पनि यही भागहरूको यो दाना दुनी नै बिउ राख्छ भित्तामा लिपेर, अनि यस्तो मिठो मग मग स्मेल आइरहेछ है यो चाहिँ। ल त गाइजहरू ओह्रालो झऱ्यौँ ल, धरान 10 भाटभटेनीको पछाडि जानुपर्ने भयो। सो त्यतैतिर भेटौँ है त। यहाँको काम भने सकियो, हामीले यहाँनिर नेभारा पनि चाख्यो, गुलियो गुलियो थियो है, त्यस्तो पहाडको जस्तो मिठो त थिएन, तर पनि चाख्यौँ है त।
Later.
अहिले भने चाहिँ हामीहरू भाटभटेनीको ठ्याक्कै पछाडिपट्टि सरसफाइ कार्यक्रम हुँदैछ। अनि यहाँनिर भाटभटेनीमा ल्याएको थ्री फेज वायर चाहिँ यहाँनिर पुरा चिप्लिरहेछ है, भित्रको तार निक्लिरहेछ, एकदम रिस्की हो कि यो। अनि यसले भेटायो भने मान्छे ठाउँको ठाउँ। आगो लगाइदिएर भाटभटेनीको पनि पुरा बिजोग बनाए, स्टाफहरूको बिजोग दसैँको छेकामा। भाटभटेनीको पछाडिको काम सकायो अरे, अहिले भने 16 एरिया आइपुगिसक्यौँ।
One nap later.
ल त गाइजहरू यहाँको टिभी जडान कार्यक्रम पनि भइसकिसक्यो, अब भने तलतिर लागेको।
1 hour later.
Alright साथीहरू, अब भने चाहिँ धरान 14तिर लाग्यौँ है त कामको लागि, नेट बिग्रेको बनाउनलाई। र त्यहाँ भने चाहिँ हात्तीसार क्याम्पसभित्र क्वार्टरमा सरहरूको नेट नचलेको रहेछ, त्यहाँ गएर बनाउँछौँ।
20 minutes later.
प्यारा मित्रहरू, अहिले भने चाहिँ हामी हात्तीसार क्याम्पसको क्वार्टरभित्र आइसकिसक्यौँ नेट बिग्रेको बनाउनुको लागि। अनि यो एरिया भनेको पनि एकदमै मजाको छ है, एकदमै शीतल, वरिपरि जङ्गल, केराघारी, अनि केराघारीको बिच हुँदिरहेको क्वार्टरहरू। त्यही क्वार्टरमा नचलेको बनाउनुलाई आइपुगेको छौँ हामी। हामी भने काम गर्नु थाल्यौँ है, दाइ भने छतमा चढेर तार मिलाउन थाल्नुभयो। अनि जङ्गलमा काम गर्नुपर्ने छ, हेर्नु न जङ्गल कस्तो बवाल छ। यो केराघारी यही केराघारी तान्नुपर्ने छ हामीले तार। र यहाँ चाहिँ हाम्रो कन्फर्मै भइसक्यो क्या, दाइले माथि छतमा चढेर छानामा चढेर तार तान्नुभएको, सुई सुई आयो, तारै चुटेको रहेछ है। अब यहाँ हाम्रो अप्सन भनेको नयाँ तार नयाँ रोल लगाइदिने। सो अब भने यहाँ नयाँ रोल हाल्छौँ है त हामी। ल त गाइजहरू, काम भने हामीले यसरी गर्नुपर्छ। हेर्नु त, कट्ने ठाउँ नभएपछि सिँढी लायो, पारी गयो, अनि पोलमा काम गऱ्यो। पुरा घारीमा कुदाइ कार्यक्रम हुँदैछ हाम्रो चाहिँ, घारी घारी कुदेर पनि काम गर्नुपर्छ हामीले। पुरा क्वार्टरको पछाडि चाहिँ यस्तो जङ्गल छ कि के भन्ने र तपाईँहरूलाई, बवाल जङ्गल। अनि यस्तो ठाउँमा घुम्नुपर्छ भरे। तार कसरी घुमाउने हो क्या हामीले, छ्या कता कता अल्झिन्छ, कता कता अल्झिन्छ अल्झिन्छ, तार कताबाट घुमाउने, काम कसरी गर्ने, एकतिर तार एकतिर गाडी, एकतिर बाटो एकतिर घर।
बनाउने रहेछ है कामले। यहाँ हामीलाई बबाल टाइम लाग्ने भयो साथीहरू, टन्नै टाइम लाग्छ। हाम्रो दाइ भने रोड पारिपट्टि काम गर्दै हुनुहुन्छ अहिले, यो पोलमा काम गर्नुहुन्छ। यो पोलमा हालेर चाहिँ सिधा पारीको पोल लानुहुन्छ है। यो जङ्गल चाहिँ नलाने, तर यता माथि पोलबाट हाल्ने भनेर हामीले विचार गर्दैछौँ, प्लानिङ गर्दैछौँ। अनि त्यही प्लानिङ अनुसारै कामलाई एक्जिक्युट गर्नु पनि थालिसक्यौँ हामीले, काम गर्न भने थालिसक्यौँ भनौँ न। अब त्यही प्लान अनुसार हामी काम गर्दै गर्दै जान्छौँ। हाम्रो मेहनतको फल चाहिँ रङ लगाइसक्यो भनौँ न। तार यहाँ आइसक्यो, दाइ त्यहाँ बाँध्दै हुनुहुन्छ। मैले भित्र छिराएर राउटरमा पनि हालिदिइसकेँ। पुरा हत्तु हैरान हुँदै जङ्गलबाट तार तानेर पसिना पसिना हुँदै हामीले तारलाई चाहिँ राउटर एन्डमा ल्याइसकिसक्यौँ र नेट पनि चलिसक्यो। र अब भने चाहिँ एकछिन रेस्ट टाइम है, पानी खाँदै बस्ने। अलराइट गाइजहरू, हामी यहाँनिर क्वार्टरको काम सकाएर अब भने चाहिँ ओह्रालो लाग्यौँ है त। अब भने चाहिँ तलको स्कुल गएको, त्यसलाई पाङ्ग्रे स्कुल पनि भन्छ अनि त्यसलाई श्री स्कुल भनेर चिन्दो रहेछ। त्यहाँको नेट बिग्रेको बनाउनु जाने। तर त्योभन्दा अगाडि यहाँ डाँडाबाट दामी धरानको भ्यू देखाउँछ है त तपाईँहरूलाई। धरानको भ्यू हेर्नुहोस् है, बिचरा भाटभटेनी त कालो देखिरहेछ है डढेर, र पनि धरान चाहिँ मजाको देखिरहेछ। आकाश भने कालो कालो छ, बादल लागिरहेछ, पानी पर्छ जस्तो छ। कति मजाको अम्बक हेर्नु न, भित्र पिङ्कवाला है। क्याम्पस क्वार्टरभित्र काम गर्नु छिरेको पिङ्कवाला अम्बक क्या कति मजाको है। तर मलाई चाहिँ टेस्ट चाहिँ अर्को नर्मल अम्बककै दामी लाग्यो है। यो चाहिँ स्वास्थ्यको लागि ओभर राम्रो अरे के यो वाला चाहिँ, अनि त्यही भएर चाहिँ चपाउँदैछु है हामी पनि। यहाँ भ्यू हेर्दै दामी धरानको भ्यू हेर्नुभयो नि त। ल त लाग्यो है त अब चाहिँ। यहाँनिर हेर्नुहोस् न गाइजहरू, बाँदरले यति मजाले खानेकुरा खाँदैछ कि खाना कसले भुइँमा राखिदिनु भएको रहेछ है। यस्तो मजाले खाइरहेछ, यो दुइटाले चाहिँ खाँदैछ है। यो एउटा चाहिँ पुरा हामीलाई तर्साउनु खोज्दैछ, डर देखाउँदैछ, मर्लास खा खुरु खुरु। अर्को आयो, अब भागे यिनीहरू, अर्को डन आयो। कसले खिर राखिदिएको रहेछ है, मजाले बसेर खाँदैछ यिनीहरूले। कसले झोलाभरि भातको डल्ला छोडिदिएको रहेछ है, यस्तो मजाले खाँदै बसिरहेछ है। यो चाहिँ डन रहेछ क्या, ठुलो दानी रहेछ, पुरा अरूलाई खेदाउँदैछ। बिचरा एउटा चाहिँ सुतिरहेछ यहाँनिर।
Later.
Pangre school पनि आइपुग्यौँ। अनि पाङ्ग्रे स्कुल पनि भन्छ अनि श्री माध्यमिक पनि भनेर यसलाई चिनिने गरिन्छ। स्कुलभित्र आइवरी हामीले कामको प्रोसेस पनि गरिसक्यौँ है। यहाँ भनेको चाहिँ राउटरको पोर्टमा फुटेको रहेछ, पोर्ट फुटेको रहेछ, त्यसलाई रिप्लेस गर्छौँ है त। अब यहाँको काम पनि सकिसक्यो है, बनाइदिइसक्यौँ, नेट नचलेको बिग्रेको बनाइदिइसक्यौँ। अब भने निक्लिन्छौँ है त अर्कोतिर। त साथीहरू स्कुलबाट पनि हामी निक्ल्यौँ है त। अब भने चाहिँ बाँदर एरिया जानुपर्ने भयो। बाँदरले त के साह्रो दुःख दिएको दिएको, वाक्क लागिसक्यो है, छ्या वाक्क माथि दिक्कै भइसक्यो। र हो भने चाहिँ बाटो लाग्यो है त, त्यतै भेटौँ।
A few moments later.
ल हेर्नुहोस् त, मङ्की एरियामा काम गर्नु आएको मङ्कीले विध्वंस चुटाइदिएको छ क्या यहीँ, टोकेर यत्रो भुइँ भुइँ छोडेर आएको र नि टोकिदिइरहेछ। कति दुःख दिन्छ दिन्छ यार गाइजहरू, के भन्ने रे यो बाँदरलाई त, कुरीहरूलाई पङ्की पङ हान्नुपर्ने, सिङ्गल सिङ्गल खेल्नु आइज भन्दै आए त खेल्नुहुन्थ्यो मजाले लडाइँ। यहाँनिर हामीले नयाँ तारै चेन्ज गरिदिउँ है, कति दिनको लागि हो थाहा छैन, बाँदरको लागि हो, भोलि बिगारिदिनु नि सक्छ।
20 minutes later.
ल त गाइजहरू, आजको लागि अन्तिम काममा भने हामी आइपुगिसक्यौँ धरान 13 एरिया। काम गर्न थाल्यौँ है, दाइ तल पोलमा काम गर्दै हुनुहुन्छ अनि म यहाँ तार लिएर छतमा आइरहेको छु अहिले। अब यहाँदेखि सट्टै फ्याँक्दिनँ, त्यसपछि नयाँ कनेक्सन भइहाल्छ। घाम भने अस्ताउनु लागेको अवस्था छ। अनि आजको अन्तिम कामको नेटको रोल चाहिँ यहाँ राख्यौँ। तार भने चाहिँ हामीले परको पोलबाट लिएर आएको है। र गाइजहरू राउटर भने हामीले यहाँ फिक्स गरिसक्यौँ है, र अन्तिम काम पनि सकिसक्यो। धरान 13को काम सक्दा सक्दै के पुरै राति भइहाल्यो कि। सो अब भने चाहिँ बाटो लाग्दै गयो त। सो भिडियो भने आजलाई तपाईँहरूमा चाहिँ यति नै है त, भोलि भेटौँ। Take care, bye bye.